भनेको छु मैले, यो पोख्न चाहिँ मिल्दैन। अनि त्यहाँ नै इन्फर्मल वेस्ट वर्कर्सहरूले चाहिँ हजुर, अहिले चाहिँ हाम्रो मात्रै छ। इम्प्लिमेन्टिङ पार्टनर चाहिँ उहाँ हुनुहुन्छ। त्यो लाइन चाहिँ क्रस नगर्नु।
सो नमस्ते, आज यहाँहरू सबैलाई हाम्रो क्रिएसनको यो जुन प्लास्टिक अब हेर्नुहोस् है, अपसाइक्लिङ, हजुर, अपसाइक्लिङ सोसाइटीमा स्वागत छ। मेरो नाम अनिल चित्रकार र म चाहिँ इन्जिनियर हुँ र मेरो विषय चाहिँ ऊर्जा हो। तर यो धेरै वर्षदेखि वातावरण सम्बन्धी काम गर्छु। र
नमस्ते, मेरो नाम चाहिँ लीला पौडेल। म चाहिँ यस प्रोजेक्ट अन्तर्गत अथवा यो फ्याक्ट्रीको चाहिँ इन्भाइरोमेन्टल सेफगार्डिङ अफिसर, वातावरण तथा सामाजिक सुरक्षा हेर्छु।
सो यो मानव जुन विकासको छ नि विषयलाई हामीले कसरी हेर्छौँ भनेदेखि कहिले डिजेल, कहिले पेट्रोल, होइन, कहिले के नयाँ नयाँ चिजहरू एडप्ट गऱ्यौँ नि। सो केही वर्ष अगाडिदेखि हामीले प्लास्टिकलाई एकदम ठुलो हिसाबले एडप्ट गरेका छौँ। तर त्यो प्लास्टिक कस्तो खालको प्लास्टिक भन्दाखेरि एकपल्ट प्रयोग गरेपछि फ्याँक्ने प्लास्टिकको रूपमा हामीले लिन थालेका छौँ। र अहिले यहाँहरूले हेर्नुभयो भने जस्तै यो जुन फोहोर प्लास्टिक छ नि, यो प्लास्टिक चाहिँ नदीमा खोलामा जुन हामी डम्पिङ गर्छौँ त्यो चाहिँ भनौँ न अब त्रिशुलीबाट आएर नारायणीमा, नारायणीबाट आएर चाहिँ राष्ट्रिय निकुञ्जमा र बिस्तारै हामीहरूको जनावर होइन, जीव जनावर चराहरूमा आफ्नो फुड चेनमा चाहिँ यो प्लास्टिक पस्ने चाहिँ एकदम खतरनाक छ। सो अहिले हामीले प्रयोग गर्ने तथ्याङ्क के छ भन्दाखेरि औसत मानिसहरूले एक हप्तामा आफ्नो रगतमा आफ्नो जिउमा 5 ग्राम चाहिँ प्लास्टिक चाहिँ लिन थालेका छौँ। अब यो बोसो खराब, यो खराब होला, तर हाम्रो जीव यो जुन रगतको त्यसभित्र 5 ग्राम प्लास्टिक भनेको एकदमै खतरनाक। र त्यसमा पनि फिलिपिन्स, इन्डोनेसियाहरू पनि 18-19 ग्राम चाहिँ पुगेको छ उनीहरूको औसत। सो अब हामीले गर्नुपर्ने के छ त भन्दाखेरि वातावरणमा प्लास्टिक फ्याँक्ने होइन कि त्यो प्लास्टिकलाई ल्याएर पुनः प्रयोग गर्ने एउटा, तर पुनः प्रयोग गर्दाखेरि 1 रुपियाँको 1 रुपियाँ होइन कि त्यसलाई चाहिँ अपसाइकल गर्ने भनेको त्यो फ्याँकेको चिजभन्दा पनि भ्यालुएबल चिज बनाउन सक्यो भने त्यो 1 रुपियाँबाट 3 रुपियाँ, 3 रुपियाँबाट 4 रुपियाँ, सो त्यसलाई चाहिँ अपसाइकल गर्ने हाम्रो उद्देश्य हो। सो सबभन्दा पहिलो हामीले बुझ्नुपर्ने, जस्तै कुनै भनौँ न एकदम इमान्दार खालको बिजनेस छ, रेस्टुरेन्ट छ, उहाँले त प्लास्टिक त पहिले छुट्याउनुहुन्छ, अनि त्यस बेला सफा प्लास्टिक आउँछ। तर अर्को खालको प्लास्टिक जस्तै कोको कोला, पेप्सी कोला, उनीहरूको चाहिँ लेबल लगाएको प्लास्टिक आउँछ। अब अर्को चाहिँ हाम्रो साधारण भनौँ न फ्याँकेको प्लास्टिक चाहिँ आउँछ। अब यो जुन मेसिन हामीले प्रयोग गरेका छौँ यसमा चाहिँ दुई तिनवटा स्टेपहरू छन्। एउटा चाहिँ यसलाई सोर्ट गर्ने भनेको 9 किसिमको जति प्लास्टिक पाइन्छ संसारमा, त्यसमा यो एउटा सिसीमा पनि 3 किसिमको प्लास्टिक हुन्छ। सो त्यसलाई रिसाइकल गर्दाखेरि चाहिँ मिसाउनु मिल्दैन। सो त्यो मिसाउनु अगाडि त्यसलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ। अब अर्को एउटा चाहिँ तथ्याङ्कको हिसाबले अहिले नेपालीहरूले थुप्रै प्लास्टिक चाहिँ प्रयोग गर्न थाले। यो फ्याक्ट्री अहिले जुन हेर्छौँ नि त्यसले चाहिँ दिनको 10 टन चाहिँ वातावरणबाट प्लास्टिक निकालेर यसलाई चाहिँ पुनः प्रयोगमा ल्याउँछौँ। सो अहिलेलाई प्लास्टिक मात्रै, तर दिनको चाहिँ 10 मेट्रिक टन ल्याउँछ। अब 10 मेट्रिक टन भनेको कति त भन्दाखेरि 1 मेट्रिक टन भनेको 1000 केजी र 1 केजी भनेको भनौँ 50वटा सिसी गऱ्यौँ भने दिनको झन्डै भनौँ सो 1 मेट्रिक टन 10 मेट्रिक टन भयो। 10 मेट्रिक टनको 1 केजीको हामीले चाहिँ हिसाब गर्दाखेरि 50वटा सिसीको हिसाबले चाहिँ यो फ्याक्ट्रीले रिसाइकल गर्न सक्ने क्षमता चाहिँ रहेको छ है त। सो अलिकति अगाडि आउँ।
भन्न त भनिरहेको छु पेट बोतललाई चाहिँ हामी रिसाइकल गरिरहेको छौँ भनेर, तर एउटै बोतलमा पनि 3 टाइपको प्लास्टिक्सहरू छ कि तपाईँको क्यापको डिफ्रेन्ट मटेरियल छ, लेबलको छुट्टै मटेरियल छ, अनि bottle itself is different material. So cap र तपाईँको लेबलमा चाहिँ हाई डेन्सिटी प्लास्टिक र लो डेन्सिटी प्लास्टिक दुइटै टाइपको छ। अब कन्भेयरमा यता हेर्नुभयो भने चाहिँ हामी सुरुमा चाहिँ त्यहाँ बोतल हाल्छौँ होइन, अनि कतिपय अघि सरले पनि भन्नुभएको थियो, कतिपय अलिकति बुझ्नु भएको मान्छेहरूले चाहिँ अलरेडी प्लास्टिकहरू चाहिँ छुट्याएर पठाइदिनुहुन्छ, तर सबैले त्यो छुट्याउन अलिकति सम्भव पनि छैन। त्यो केसमा चाहिँ हामी कन्भेयरमा चाहिँ हामी सबै बल्कमा चाहिँ अमाउन्ट त्यहाँ हाल्छौँ। त्यो हालिसकेपछि यो चाहिँ हाम्रो लेबल रिमुभर हो।
जसले चाहिँ लेबललाई चाहिँ रिमुभ गर्छ होइन। हाम्रो सो ह्युमन रिसोर्सको हिसाबले पनि त्यहाँ दुईजना बस्नुहुन्छ। त्यहाँ चाहिँ बोतल हालिसकेपछि लेबल रिमुभरले यो जुन जाली जस्तो देख्नु भएको छ त्यहाँबाट चाहिँ लेबल चाहिँ रिमुभ भएको लेबलहरू चाहिँ निस्किन्छ होइन। अनि त्यसपछि त्यहाँबाट भएर फेरि यो हाम्रो जुन कन्भेयर छ त्यसमा आउँछ। त्यहाँ आइसकेपछि चाहिँ इनकेस मसिन पनि अलिकति केही न केही प्रब्लम त हुनसक्छ नि त, त्यो केसमा चाहिँ हाम्रो 6जना इन्फर्मल वेस्ट वर्कर्सहरू हाम्रो यहाँको इम्प्लोइहरू चाहिँ त्यहाँ बस्नुहुन्छ। इनकेस मसिनले चाहिँ कुनै पनि लेबल छोटेको छ अथवा कुनै कहिलेकाहीँ चाहिँ एल्मुनियमहरू पनि आइदिन्छ हामीसँग बोतलहरूमा होइन। त्यस्तो केसमा चाहिँ मान्छे हाम्रो वर्करहरूले चाहिँ त्यहाँ बसेर चाहिँ छुट्याउनुहुन्छ। अनि त्यो बिन चाहिँ राखेको तल बिन हेर्नुभयो भने चाहिँ भरिभरि आएको कुनै कुनै रेसिड्युहरू छ भने चाहिँ त्यहाँ फाल्नको लागि चाहिँ त्यो बनाइएको हो। त्यसपछि यहाँ सबै सर्ट गरिसकेपछि चाहिँ हाम्रो अर्को कन्भेयर हुने त्यहाँ जान्छ। त्यो चाहिँ हाम्रो एक्सट्रुडर मसिन हो। त्यसले चाहिँ बोतलहरूलाई क्रसर गर्ने काम गर्छ, काट्ने काम गर्छ होइन। सो अलिकति हाम्रो आवाज आउने भनेको एरिया पनि यो क्षेत्र नै हो। सो हाम्रो यो जोन चाहिँ एकदमै जोखिमपूर्ण जोन हो। हामी यहाँ सबैजनालाई चाहिँ अलाउ गर्दैनौँ। एउटा सेफगार्डिङको हिसाबले पनि यो ठाउँ चाहिँ अलिकति मसिनरिजहरू भएको हुनाले अलिकति हामीले सेफ नै राखिरहेको छौँ। सो मसिनको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति मैले आवाज आउने भने नेपाल सरकारको अनुसार चाहिँ इन्डस्ट्रियल एरियामा चाहिँ 75 डेसिबलसम्म चाहिँ कन्सिडरेबल छ भन्ने खालको चाहिँ कुराहरू छ। सो if तपाईँहरूले हेर्नुभयो भने हाम्रो वालहरू पनि त्यही अनुसारको छ, लाइटहरू पास हुनको लागि प्लेन सिट्सहरू पनि राखिएको छ होइन, वर्करहरूलाई चाहिँ अलिकति सफोकेसन्सहरू चाहिँ फिल नहोस् भनेर होइन। सो त्यहाँ चाहिँ बोतलले काटिसकेपछि हामी त्यहाँ वासरमा जान्छ। So we have two types of washer, hot washer पनि छ हामीसँग, कोल्ड वासर पनि छ। त्यसले चाहिँ दुईचोटि चाहिँ हाम्रो बोतलहरू चाहिँ वास हुन्छ त्यसमा बोतलमा। अब किनकि नेपालमा चाहिँ most of the around 80 to 90% चाहिँ जति पनि प्लास्टिक बोतलहरू छ त्यो चाहिँ कहाँबाट आउँछ त भन्दा ल्यान्डफिल साइटबाट आउँछ। ल्यान्डफिल साइटबाट त पक्कै पनि सफा बोतल त आउँदैन। सो हामी चाहिँ सफा गर्नुपर्ने हुन्छ, त्यसको इम्प्युरिटिजहरू के के छ हामी त्यसलाई चाहिँ दुईचोटि हट वास र कोल्ड वास गरेर चाहिँ सफा गर्छौँ। त्यो सफा गरिसकेपछि हाम्रो चाहिँ लास्टमा चाहिँ फ्लेक्स चाहिँ हाम्रो क्लिन फ्लेक्स भएर चाहिँ हाम्रो चाहिँ एउटा प्रोडक्ट चाहिँ आउँछ। सो हाम्रो यो फ्याक्ट्रीबाट चाहिँ टोटल तिनवटा प्रोडक्टहरू निस्किन्छ। एउटा भनेको फ्लेक्स, पिटी फ्लेक्स भन्छ त्यसलाई चाहिँ चिउरा हामीले नर्मल भाषामा नेपाली भाषामा बुझ्नु पर्दाखेरि। सो सेकेन्ड भनेको चाहिँ ग्रानुल्स, दानाहरू होइन, जुन चाहिँ अरू रिसाइकल्सहरूले चाहिँ अरू रिसाइक्लिङ प्रोडक्टहरू बनाउनलाई चाहिँ प्रयोग गर्नुहुन्छ। अनि थर्ड वान भनेको पिटी स्ट्र्याप, जुन चाहिँ हाम्रो ग्रिन बोतलहरू जति पनि हुन्छ, अहिले नेपालको रेकर्ड हेर्दाखेरि चाहिँ जति पनि ग्रिन पिटी बोटल्सहरू छ त्यो कि त्यो अपसाइकल भइरहेछ होइन, लाइक क्राफ्टिङहरूमा युज भइरहेछ, कि चाहिँ त्यो तपाईँको हाम्रो छिमेकी राष्ट्रमा चाहिँ गइरहेको छ, नेपालमा नै रिसाइकल चाहिँ भइरहेको छैन। सो हाम्रो एउटा वान अफ the innovation भनेको पनि त्यही नै हो। हामी चाहिँ पिटी स्ट्र्याप चाहिँ ग्रिन बोतलबाट चाहिँ बनाइरहेको छौँ, त्यो चाहिँ अर्को सेक्सनमा बस्छ। सो तिनवटा प्रोडक्ट चाहिँ हाम्रो यो छ। अनि हजुरहरूको मनमा क्वेसन्स पनि आइरहेको होला, हामीले त पेटमा मात्रै काम गर्छौँ, त्यो बोतलमा मात्रै काम गर्छौँ, क्याप र तपाईँको लेबल चाहिँ कहाँ जान्छ त? सो हामी चाहिँ अरू रिसाइकलर्सहरू, हाम्रो जुन नेपालमा अरू इन्डस्ट्रिजहरू हुनुहुन्छ जसले चाहिँ एसडिपी एलडिपीमा काम गर्नुहुन्छ, हामी उहाँहरूलाई चाहिँ त्यो र मटेरियल चाहिँ सप्लाई गर्छौँ।
यो चाहिँ कति लागतमा लगानी भएर सञ्चालन भएको उद्योग हो?
सो दिनको 10 मेट्रिक टन जुन भनेको छौँ नि, सो
सो यो
होइन, यो कति लागतमा चाहिँ सञ्चालनमा आएको उद्योग?
दिनको लागत सो अहिले साधारण हिसाबले यो सबै अहिले जति यहाँ भनेको छ नि, सो यो चाहिँ $1 मिलियन भनेको झन्डै 13 करोड जति, सो 12 देखि 13 करोड जति परेको छ। र त्यसमा यो जग्गा जुन छ नि त्यो चाहिँ लिजमा 1 बिघा जग्गा हो र त्यो चाहिँ 10 वर्षको लागि लिजमा लिएका छौँ। तर यो जुन मेसिन देख्नुहुन्छ नि त्यो चाहिँ 13 करोड।
यसबाट कतिजना चाहिँ रोजगारी लाभान्वित हुन्छन् त?
सो अहिले हामीले जुन यो टेस्ट फेजमा चाहिँ 30% क्यापासिटीमा चलाउँदाखेरि 19जनाले काम पाएछ, फुल क्यापासिटीमा चलाउँदाखेरि चाहिँ 35 जति हुन्छ। तर जब त्यो हामी एक्सपोर्ट गर्न थाल्छौँ नि त्यो जुन दानाहरू, सो यो त कस्तो हुन्छ भने यताबाट प्लास्टिक आउँछ, यताबाट फिनिस प्रडक्ट जान्छ। सो त्यो सबै गर्दाखेरि चाहिँ 45देखि 50जना चाहिँ 24 घन्टा रोजगार चाहिँ हुन्छ। अब यसले खालि हामीले बिर्सनु नहुने के छ भने जुन इन्फर्मल सेक्टर भन्यो नि, केकोदेखि त्रिपुरेश्वरदेखि त्यो सबै जम्मा हुने उहाँहरू बाहेक यो फ्याक्ट्रीमा चाहिँ 45देखि 50जना फुल क्यापासिटीमा चाहिँ काम हुन्छ। अब 8 घन्टाको सिफ्ट 3 घन्टा 3वटा सिफ्ट चलायो भने 24 घन्टा भयो भने सो त्यो पनि बढेर जान्छ। तर फुल क्यापासिटीमा चाहिँ त्यति मान्छे रोजगार।
यो जुन पेट रिसाइक्लिङ फेसिलिटी छ जसमा चाहिँ पेट बोतलहरू रिसाइकल हुन्छ, त्यो चाहिँ हाम्रो प्लिज प्रोजेक्ट अन्तर्गत चाहिँ हामीले बनाइरहेको छौँ। अनि यसमा चाहिँ तपाईँको इम्प्लिमेन्टिङ पार्टनर चाहिँ साकेत हुनुहुन्छ होइन, अनि सपोर्टिङ पार्टनर चाहिँ युनोप्स र वर्ल्ड ब्याङ्क हुनुहुन्छ। सो यति धेरै लागत चाहिँ उहाँहरूको सपोर्ट बिना चाहिँ एकदम असम्भव छ। सो हामीले चाहिँ उहाँहरूलाई thank चाहिँ गर्नै पर्छ। प्लिज प्रोजेक्टलाई चाहिँ हाम्रो साइडबाट एकदमै धेरै हामी कृतज्ञ छौँ। आज पनि इभेन्ट भइरहेछ, हामी उहाँहरू पनि रिप्रेजेन्टेटिभहरू आउनुहुन्छ। सो मेबी तपाईँहरूले उहाँहरूसँग पनि फोटोजहरू भिडियोजहरू चाहिँ लिन चाहिँ सक्नुहुन्छ।